मार्ने काट्ने धम्की दिने त धेरै आइसकिसके र धेरै गए पनि। भारतकामा 20 वर्षको उमेर बस्यो, बालकादेखि यत्रो उमेर भयो, सायद घरदेखि नै सुरु भयो मेरो त मार्ने काट्नेका धम्की दिनेहरू। पहिले बलियो भएर आउनु होइन, हात हतियार वेद शास्त्र धर्म गुरु श्रीमती माता पिता सबै बोकेर आउनु होला, नभए भरे साह्रो पर्छ, फेरि फर्केर जानलाई भरे साह्रो पर्छ।
प्रकारले होइन।
आक्रोशित त अब उहाँलाई छेउमा भेटेको भयो भने तब मात्रै थाहा पाउनुहुन्थ्यो। अस्ति दुई चारजनाले थाहा पाए मन्दिरमा राति धम्की दिन त्यसरी नै आउने हुँदा दुई चारजना ग्याङ लिन आउने हुँदाखेरि थाहा पाइरहेछन्। अहिले गणतन्त्रको राज्य कम्युनिस्टको सिद्धान्त अहिले होइन, के गर्दैछन् उहाँ यस्ता बोल्ने मान्छेहरूलाई?
हजुर।
उहाँहरूलाई पनि म केही प्रश्न राख्न चाहन्छु। मलाई केही भएको छैन अहिले, र उहाँले आउनु भएर मलाई मारि नै हाल्नुभयो भने मलाई केही हुनेवाला छैन। त मती भ्रम भइसकेको हुनुहुँदो रहेछ उहाँ। मलाई त्यस्तै लाग्दैछ। किन यदि आफूले मनमर्जी गर्न पाउँछ भने मैले चाहिँ सोध्न पाउँदिनँ, मैले नियमका कुरा गर्न पाउँदिनँ।
जंगी बाबा, अहिले त तपाईँका भिडियोहरू प्रत्येक सामाजिक सञ्जालमा देखिरहेछन्।
हजुर,
अघोर बाबाप्रति तपाईँले भनौँ न अलिकति विरोध गरिराख्नु भएको छ।
विरोध।
उहाँले अहिले विवाह गरेपछि होइन लगायत उहाँका अन्य भनौँ गतिविधिहरूलाई चाहिँ तपाईँले त्योलाई चाहिँ आलोचना गरिराख्नु भएको छ।
हजुर हजुर
त्यहीमाथि अहिले भर्खर अब एउटा भिडियोमा चाहिँ अघोर बाबाले चाहिँ तपाईँलाई भनौँ मार्छु काट्छु भन्ने जस्ता कुराहरू नि भन्नुभयो भनेर नि तपाईँले भन्नुभयो अघि होइन, के हो त्यो विषयमा अलिकति खुलाइदिनु त बाबा।
हजुर। त्यो विषयमा अब यसो छ, मती भ्रम भइसकेको हुनुहुँदो रहेछ उहाँ। मलाई त्यस्तै लाग्दैछ। किन यदि आफूले मनमर्जी गर्न पाउँछ भने मैले चाहिँ सोध्न पाउँदिनँ, मैले नियमका कुरा गर्न पाउँदिनँ, मैले चाहिँ के पाउँदिनँ नियमका कुरा गर्न पाइन्छ नि।
पाइन्छ।
सबै मनुष्यको समानता अधिकार हुन्छ। आफू चोर, जो चोर उसैको ठुलो स्वर, चोरले नि ठुलो स्वर गर्छ नि त भरे बच्नका लागिलाई होइन।
हो।
र आफू चाहिँ गल्ती गर्ने, अनि गल्ती गरेपछि गल्ती त्यस्तो होइन, यो नियमावली साधुको यो भनेर भन्दाखेरि मार्ने काट्ने धम्की दिने, मार्ने काट्ने धम्की दिने त धेरै आइसकिसके र धेरै गए पनि। भारतकामा 20 वर्षको उमेर बस्यो, बालकादेखि यत्रो उमेर भयो, सायद घरदेखि नै सुरु भयो मेरो त मार्ने काट्नेका धम्की दिनेहरू। अनि यस्ता पाखण्ड मतहरू विभिन्न दुनियाँ प्रकारका आएर मार्ने गल्ती गर्छन्। आफू गएर पहिले गएर अलिकति पाउँदाखेरि लोभ लालचमा परेर, हल्का लोभ लालचमा परेर अनि मार्ने काट्ने धम्की दिने। उहाँले मार्ने काट्ने धम्की दिनेलाई त जंगी बाबाले कहिल्यै पनि भागेर हिँड्ने गरेको छैन। उसलाई त सिधा अगाडिबाट आउनुहोस् भन्ने गरेको छ र अगाडिबाट आउन पनि सक्नुहुन्छ उहाँले त्यस विषयमा। किनभनेदेखि डराएर र उहाँका धम्कीले, उहाँका के गुन्डाको कोही नाइके हो र मार्ने धम्की दिएको कि उहाँ चाहिँ तपाईँको ज्यानमारा कोही हो, यो या त हो भनेदेखि अस्ति पनि त्यस्तै गरेर जानुभएको थियो होला होइन। र आएर पनि मान्छेलाई मार्ने धम्की, मान्छेलाई माटेर काटेर खान्छु, यी कुनै तरिका हुन्छ। आउन सक्नुहुन्छ मजाले, मैले स्वागत गर्छु म त एकदम हृदयदेखि यस विषयमा।
के तपाईँले उहाँलाई मार्छु काट्छु नै भन्नुभएको छ भिडियोमा?
अब मैले अहिलेसम्म धेरैवटा मिडिया भाइहरूको लिङ्क खोलेर हेर्दाखेरि उहाँले भनेका बच्चालाई किन बाहिरबाट लेखिएकोमा नमाने पनि भित्रबाट हेरिएका उहाँले बोलिएका लिङ्क हुन्छन् होइन, लिङ्क हुन्छन्।
लिङ्क हुन्छन्।
त्यो लिङ्कमा चाहिँ अब उहाँ खोजी खोजी काट्छु भनेर भन्दै हुन्छ, खोजी खोजी त मैले प्रत्यक्ष दिइराखेको छ, म देखिराख्नु भएको छ, फोटो मेरो देखिराख्नु छ, भिडियो देखिराख्नु भएको छ होइन, त्यो गर्न सक्नुहुन्छ।
हजुर
तर अन्यथा गर्नेलाई भोलि छोडिनेवाला चाहिँ छैन। किनभनेदेखि 21औँ सदी गणतन्त्रको साम्राज्य कम्युनिस्टको गणतन्त्रको राज्य कम्युनिस्टको सिद्धान्त अहिले होइन।
हजुर।
के गर्दैछन् उहाँ यस्ता बोल्ने मान्छेहरूलाई? उहाँहरूलाई पनि म केही प्रश्न राख्न चाहन्छु, सरकारलाई पनि होइन। आज त अर्को कुरो पब्लिक पुलिसले पनि हेरिरहेका छन् ठाउँ ठाउँमा।
तपाईँको मोबाइलमा छ उहाँले त्यसरी काट्छु मार्छु भनेको भिडियो कि छैन तपाईँले?
मैले अहिले मोबाइलमा अलिकति नेटवर्किङको मजाले समस्याले गर्दाखेरि मेरोमा अहिले आइपुगेको छैन, अरूले चलाएपछि आइपुग्छ, अहिले चलाएपछि ए तर आइपुगेको छैन। तर मिडिया सञ्जालभित्रै भएका कुराहरू र हेरिएको कुरो हो होइन। दुई तिनजना मिडियाकाबाट पनि देखियो त्यो।
हजुर।
अब अस्ति जुन मिडियालाई चाहिँ उहाँले पहिले चाहिँ अब उहाँलाई प्रोसेस गरेर सायद त्यो मिडियालाई पनि उहाँले चिन्नुहुन्न होला, हेरिरहेका छन् उनीहरूले पनि।
हजुर।
मिडियाको सञ्चारकर्मीलाई चिन्नु भएको होइन, मार्छु भन्ने पहिले पनि धम्की दिइहाल्ने। कस्ता कस्ता आए कस्ता कस्ता गए यो संसारमा।
तपाईँले त्यत्रो के चाहिँ गल्ती गर्नुभयो र तपाईँलाई उहाँले मार्छु काट्छु भन्नुभयो?
गल्ती त अब उहाँलाई के अरे विवाह गर्नुभयो, विवाह गरेपछि मैले अलिकति साधुताका नियम होइन नि यस्ता आपत्तिजनक त अब जनाइने हुन्छ।
आपत्तिजनक जनाउनु भयो।
या तपाईँका सिद्धान्त सुधार्नुहोस्, या त सिद्धान्तलाई ठिक गर्ने गर्नुहोस्। एउटा त सिद्धान्त पछाडिदेखि सुध्रेको छैन, आडम्बरी सिद्धान्तमा हिँडिराख्नु छ। साधुका वेशभूषा पनि छैनन्, पेन्ट जुत्ता कहिले के को प्रचार होइन, कहिले तपाईँको नाटक गर्ने हो त्यस्ता हिँड्ने रहनेदेखि मान्छेलाई त्यसै धम्की दिएर भोलि मान्छेले के गर्छ उहाँलाई?
हजुर।
यहाँ धम्की दिएर यहाँ आउनुहोस् धम्की दिने मान्छे मेरा छेउमा आएर धम्की दिने गर्नुहोस् कहिल्यै पनि। म त्यसो भन्दिनँ, किनभनेदेखि धम्की दिने भनेको छेउबाट दिने हो, परबाट गएर बसेर अर्कालाई मिडियाका थ्रुबाट मार्छु भनेर धम्की दिने यी त असामाजिक तत्त्वहरू हुन्। असामाजिक तत्त्व जसले फैलाउँछ त्यो त जान्छ एक दिन उसले। त्यस्तो ऊ छैन उहाँसँग, त्यस्तो आपत्ति छैन उहाँको जीवनसँग। तर उहाँले जुन गर्नुहुन्छ त्यो कर्मका विषयमा, साधुताका विषयमा, नियमका विषयमा अर्काले प्रचार गर्न पाउँदैन। साधुताका नियम के हुन्, सत्य के हुन्, शुद्ध के हुन् भनेर। यस्तै अशुद्धादिहरू आएर 8औं सदी पछाडिका मत मतान्तरलाई प्रचार गरेर साधुताको न व्याख्या छ न परिभाषा त्यहाँ छ, परिवेश छ त्यसभित्र, त्यस परिवेशभित्र पनि छैन साधुका पनि। साधुदेखि बाहिर विखण्डन होइन, कुसंस्कृति, अनि अड्डा ठाउँ ठाउँमा जमाएर बस्ने र आफ्नो अड्डो चलो अनिदेखि चलो भनेदेखि आफू गुरु होइन भनेदेखि मार्दिने, आज मार्ने, आज मलाई मार्ने, भोलि छोराछोरीलाई पनि मार्ने होला, भोलि अरूलाई पनि मार्ने होला उहाँले, होइन त?
हो। हो हो।
मार्न सक्नुहुन्छ, त्यस्तो मैले आपत्ति जनाउँदिनँ।
तपाईँलाई त्यस्तो उहाँले भनेको सुन्दाखेरि सुरुमा कस्तो लाग्यो? सुरुमा तपाईँले सुन्नुभयो नि जब?
सुरुमा अब यसो छ, अब उहाँले भनेका अनुसारले त मलाई कुनै असर परेको छैन पर्नका लागि, किनभने कस्ता कस्ताले भन्दा पनि मान्छे जबसम्म चित्त स्थिर हुँदैन।
छैन।
तर उहाँले जुन प्रकारले भन्दै हुन्छ नि त्यो प्रकारले त उहाँलाई अब मान्छेलाई अर्कोलाई भनौँ र छेउमा गएर भनौँ भनेदेखि चाहिँ उहाँका जिन्दगी भइसके लफडाइमा परिरहन्छन् जिन्दगीभरि, होइन? जोगिनलाई साधु पर्छ, जोगी भएर पनि जोगी नजोगिने, साधु भएर साधुका नियम पालन नगर्ने, कानुन भएर कानुनको रक्षा गर्ने वर्दी लगाएर कानुनको पालन नगर्ने अनि उही ठुलो हुने, होइन? यस्ता धेरै देखिए वाद र प्रतिवाद भनेका हुँदै गर्छन्, तर नबुझेर मान्छेको अर्काको चरित्रलाई हनन गर्ने कसैका पनि लक्ष्य हुँदैन, न मेरा लक्ष्य हुन्छन् न अरूका पनि हुन्छन्। तर उहाँहरू अर्काको चरित्रलाई हनन नगरिकन छोड्दै छोड्नु कहिले पनि। हिजो अस्ति माता भनेर विवाह गर्नुहुन्छ अहिले भने उहाँलाई त्यस्ता बोल्नका लागि त्यस्ता ऊ असभ्य संस्कृति बोलेर भोलि आफ्नै रेपुटेसन खराब भयो अब। तर त्यस्तो आक्रोशित भएर उहाँलाई धेरै क्रोधै त म त आउँदैन कहिले पनि मान्छेले मार्छु भनेर यहाँ अगाडि साक्षातै आइगयो भने बुद्ध भगवान्ले जस्तै हाँसेर बस्नुपर्ने हुन्छ, होइन? महात्मा गान्धीज्यूले पनि ढुङ्गाले हानेको छ भने फुलले स्वागत गरेर भनेर भन्नुहुन्छ, हो कि त? तर अब उहाँले धेरै ढुङ्गाले हान्नुहुन्छ भनेदेखि त जवाब दिन त पर्ला नि अवश्य, आउनुभयो भने
तपाईँ अब फुलले नै स्वागत गर्ने हो कि के गर्ने त तपाईँ?
एकदम फुलले नै स्वागत गर्ने हो। उहाँलाई त्यस्ता इच्छा भएका व्यक्तिहरू त मैले स्वागत गर्ने नै गरेको छ पहिलेदेखि, होइन? मेरामा आएर धेरैजना ठिक लागेर पनि गएका छन् फटाहरू, किनभनेदेखि साधुताका नाममा आडम्बर र परिवेश लिने,
भनेपछि जंगी बाबा फटा तपाईँको लागि?
उसलाई पनि अब
भनेपछि तपाईँको विचारमा अघोरी बाबा फटा?
फटा नभइकन मान्छेलाई मार्ने दिन्छ कसैले धम्की? फटा मात्रै होइन, उहाँ त ज्यान मारा पनि हो रहेछ। किनभनेदेखि ज्यान मारै सिधै धम्की दिइसकेपछि त फटा त्यो के को काम हो लु भन्नुहोस् त? गुन्डागर्दीको काम हो नि। गुन्डाले मात्रै उसे दिन्छ अरे, के अरे धम्की दिन्छ है, यति ल्याउँछस् कि ल्याउँदैन तँलाई म नभएदेखि मारिदिउँ भनेर।
म आफ्नो पर्सनल जीवनमा जेसुकै गरौँ अरूलाई के मतलब भन्ने खालको कुरा आयो भने उहाँमा चाहिँ के त्यो विषयमा
अब उहाँको पर्सनल जीवनमा जेसुकै गरौँ भनेर भन्नुहुन्छ नि त, जे पायो त्यही त मनुष्य हो, मनुष्य गर्नुहुन्छ भनेदेखि पशु हो।
के अगोर भनेर त्याग्नु पऱ्यो तपाईँको लागि कि के?
अघोर भनेर साधुका परिभाषा र सिद्धान्त त्याग्नु पर्यो कि त म गृहस्थी साधु, अब उहाँले अर्को कि त दीक्षा लिएर गृहस्थ आश्रममा प्रवेश गरेर गृहस्थीका नियम पालन गर्नु पर्यो। पसिसकेपछि अब गृहस्थीमा पसेको छ, घरमा गयो फेरि पनि म अघोरी हुँ भनौँ भने त भोलि घरले नै खेदाउँछन्। किन भन्नुहुन्छ भने एक दिन त उसलाई खेदाउनै पर्ने स्थिति आउँछ, किनभने ऊ आफ्नो नियम उहाँको नियम यहाँ प्रयोग गरिदिन्छ आएर सबैमा, सबैलाई चेलाचेली बनाउने, फेरि चेलाचेलीका खेलाखेली हुन्छन् त्यस्तै होइन। पहिले चेली बनायो अनि भरे खेलाखेली, पहिले माता भन्यो अनि
तपाईँको विचारमा के उहाँले बिहे गर्नुहुने नहुनु पर्थ्यो, बिहे नगर्नु पर्थ्यो?
साधुका परिवेशभित्र उहाँले अब पहिले पनि साधु हुँदाखेरि विवाहलाई त्यागेर घरलाई त्यागेर साधु हुनुभएको। अब फेरि गर्दाखेरि त उहाँले कुकुरले छादेर गु खाएको जति के छादेको फेरि खाएको जतिको भइगयो नि। यो त भागवतमा पनि लेख्नु भएको छ, कपिल मुनिले माता देवहूतिलाई साङ्ख्य योगको ज्ञान दिँदाखेरि यदि मान्छेले साधु भएर सन्यासी भएर त्यागेर फेरि गृहस्थीमा पुनः जान्छ भने उसले छादेर खाएको समान हो, उसका फेरि केही अर्थ रहँदैन, न ऊ साधु हो न केही हो। अहिले त
भनेपछि तपाईँ घोर विरोध गर्नुहुन्छ उहाँको विषयमा?
घोर विरोध गर्छु प्रभु। किन भन्नुहुन्छ भनेदेखि न अचाहिँदो कुरामा पनि त्यस्तो नराम्रो लाग्छ, द्वेष ईर्ष्या मान्छेलाई मार्ने छ भनेदेखि त्यस्ता मान्छेलाई घोर विरोध मात्रै भएर होइन, उस्तै पऱ्यो भनेदेखि छोडिँदैन पनि काहीँ पनि।
अघोर बाबा भनेको लगभग मासु खाने नै कुरा गर्नुभयो तपाईँले मान्छेकै हो?
मान्छेकै खान्छन्, अब अरूको त त्यसै पनि अब अरू साधुले पनि कतिले खाने पनि हुन्छन् होइन, कति नखाने हुन्छन्, कति खाने हुन्छन्, तर भरिसके साधु भनेको सबैतिर अहिंसा परमो धर्म भनिन्छ नि होइन।
हजुर हजुर हजुर।
अहिंसामा साधु हिँडेका हुन्छन्। अहिंसावादलाई त तपाईँको अहिले विदेशीहरूले पनि अपनाएर हिँडिरहेका छन्, हाम्रै स्वदेशमा भएका जन्मेका हिंसावादमा हिँडिरहेका छन्, मान्छे मार्छु भनेर धम्की दिइरहेका छन्, मुर्दा खान्छु भनेर भनिरहेका छन्। अनि अहिंसावादी कसरी भयो?
बौद्धिस्टमा पनि अहिंसावादको विशेष मान्यता छ। साँच्चै भन्नुहुन्छ भनेदेखि मांस और लहु त स्वर्गको राज्यको अधिकारी नै होता है भनेर बाइबलमा पनि कुरिन्थियोमा भनिएको छ होइन। मासु र खुनको अधिकारी, खुन स्वर्गको राज्यको अधिकारी हुँदैन अरे, उसमा बाइबलमा पनि त्यो भनिएको छ। भनेदेखि अब हिन्दू संस्कृतिभित्रको, पूर्वीय संस्कृतिभित्रको अनि मान्छे मार्छु मान्छे खान्छु भने यो कुन चाहिँ साधु संस्कृति प्रक्रिया हो? साधु भनेको त साधन र ज्ञानको परिभाषालाई साधु भनेर शाब्दिक अर्थमा शुद्ध पढ्न गयो भने जब मात्रै थाहा हुन्छ, वेद पहिलेदेखि सानोदेखि गयो भने कुनै एउटा मन्त्र लियो अनि अब साधु भएर साधुभन्दा विज्ञानभन्दा पनि ठुलो भयो ऊ, पृथ्वीभन्दा पनि ठुलो भयो, ब्रह्मभन्दा पनि ठुलो भयो, कालभन्दा पनि ठुलो भयो, ऊ मार्ने सबैलाई है। त्यस्ता पनि देखिन्छन्। त्यस्ता अन्यथा कुरा आजसम्म कुनै विद्वानका मुखबाट पनि सुनेका थिएन र विद्वान त्यस्ता व्यक्ति हुँदैन पनि। किन भनेदेखि निज व्यक्तिको
तपाईँलाई चाहिँ कस्तो लाग्यो उहाँले मार्छु भनेर जुन तपाईँलाई भन्नुभयो नि,
अब उहाँका निज सोच रहेछन् भनेर मैले सोचेँ। किन भन्छ भने हिंसा राक्षसी वृत्ति, राक्षसले अर्कालाई मार्न सोध्छ, मानवले सबैलाई जगेर्ना गरौँ सबैलाई जोगाउँ भन्छ, देवताले अर्काको कल्याण गरौँ भन्दछ।
तपाईँलाई रिस उठ्यो उठेन? रिस रिस
वृक्ष भखेन साध निज फल नदी सिँचेन निर परमार्थकै कारण साधु न धरो शरीर, अर्काको उपकार गर्नको लागिलाई साधुले शरीर धारण गरेको भनेर भनिन्छ होइन त। वृक्षले, यो वृक्षहरू छन् यहाँ, यी चिया बगान बोटहरू पनि इत्यादि छ होइन, यिनीहरूले पनि आफू खाँदैन अर्कालाई दिन्छ, नदीले पनि अर्कालाई दिन्छ। तर ऊ साधु कस्तो साधु, अर्कालाई मार्ने पहिले दिनु ज्ञान दिएर मान्छेलाई यत्रो सेलिब्रेटिज प्राप्त भइसकेपछि सबैले महत्त्व दिइसकेपछि उसले त्यो साधुमा अझै स्थिर भएर अगाडि जानुपर्ने कि ऊ आफू खस्नुपर्ने, त्यो त उसैभित्रको बुद्धि हो, मती हो। अनि निज व्यक्तिले कहिले पनि सोच निचै हुन्छ उसले, किन भन्दाखेरि उसले निचै कर्म गर्यो। छेत्रीको छोरो हुँ म भनेर भन्नुहुन्थ्यो, छेत्रीको छोरो त सुरोबिरो हुन्छ, दान तपस्या यज्ञ गर्ने हुन्छ होइन, शौर्यता हुन्छ। उसले त देशमा विखण्डन आएको बेलामा मात्रै ऊ रक्षा गर्नका लागि अगाडि सूर्य तातिएर जान्छ। न छेत्रीका लक्षण छन् न साधुका लक्षण छन्। साधु भन्नु किन भन्नु, त्यो पो मलाई त अचम्म लाग्न थाल्यो। अब भोलि विद्वानहरूले भेट्दाखेरि भोलि उहाँले विद्वानहरूसँग सङ्गत गरेर या विद्वानहरूसँग भोलि अब धेरै गर्नु पर्नु भयो भने त उहाँका गुरुजीहरूलाई पनि बोलाइन्छ। अखाडाबाट यहाँबाट सम्पर्क गरिहाल्छु म, मसँग त सबैका सम्पर्क छन् होइन, यहाँबाट सबैसँग सम्पर्क गरेर उहाँले पनि आराम दिनुपर्ने हुन्छ। त्यतिखेर त उहाँ कहाँ भाग्नुहुन्छ म हेर्छु नि, आउनु हुँदछ कि रहन्छ बोल्नलाई, स्वास्नी पनि लिएर आउनुपर्छ त्यतिखेर सन्यासीका अखाडाभित्र, र उहीँ आफ्नो अखाडामा स्वास्नी लिएर गएर यो मेरी स्वास्नी हो भनेर भन्नु पऱ्यो। नभएदेखि उहाँ गएर आफ्नो स्वास्नीलाई भरे त्यही आफ्ना साधुहरूबाट बचाउन मुस्किल पर्छ उहाँलाई, र बचेका पनि छैन। एउटा साधुले अर्काकी श्रीमती लाने, अर्काकी, नेपालमा त्यस्तै रहेछ, जे भन्यो त्यही चलिहाल्दो रहेछ, जे पायो त्यही बोल्न पाइहालिँदो रहेछ गणतन्त्रको साम्राज्य भनेर होइन। तर गणतन्त्रमा नियम कडा हुन्छ भन्ने पनि उहाँलाई थाहा रहन्छ। अहिले गणतन्त्रवादमा नियम कडा हुन थाल्यो भनेदेखि साह्रो पर्छ भरे भन्ने पनि थाहा रहन्छ, त्यो थाहा रहन्छ अहिले।
अघोर बाबालाई त्यो थाहा रहन्छ।
किन भन्नुहुन्छ भनेदेखि अघोर बाबा जस्ता त होइन, अघोर बाबाका जिजु कुप्रुहरू जस्ता जुन शङ्कराचार्य पद प्राप्त गरेका छन्, उनीहरूका आदि शङ्कराचार्यज्यूले यो व्यवस्था गर्दै जानुभएको सबै सातैवटा अखाडाहरूको चाहिँ होइन, सातवटा अखाडा र 12वटा सम्प्रदाय, त्यो सम्प्रदायभित्र पर्नुहुन्छ उहाँ। हामी त सम्प्रदाय रहित साधु हौँ, हामीलाई सम्प्रदाय र मत मतान्तरको छैन, हामी के सनातन सिद्धान्तका हौँ।
हजुर।
जो वेदमा सनातन छ, जो वेदले मानवतालाई सबैलाई एक भएर हिँडौँ भन्दछ, सबैलाई समेटेर हिँडौँ भन्दछ, सबैलाई अर्कालाई हिंसा हत्या निन्दा नगरौँ, सबैलाई एउटा मातृवत धारण गरौँ, परनारीलाई विवाह गर्नेले पनि आफ्नो नारीदेखि परनारीलाई होइन, अझै साधु भएपछि झन् कुकुरलाई मासुको स्त्रीलाई देखो भनेदेखि कुकुरलाई के हुन्छ अरे चाणक्य नीतिले भन्दाखेरि उसलाई मासु जस्तो लाग्छ अरे होइन, भोगीका लागि उसलाई भोगको साधन भयो भनेदेखि योगीलाई भनेको त्यो भनेको तपाईँको बन्धन हो। अब बन्धन मोक्ष भएर गइसकेको व्यक्ति फेरि बन्धनमा युक्त हुन्छ, अनि उसले त्यस्तै भन्ने हो। किनभनेदेखि विचारधारा र संस्कृति सिद्धान्त रहितको र संस्कृतिलाई विहीन गरेर भइएको साधुले त्यस्तै भन्छ, अरू केही पनि भन्दैन।
भनेपछि अब तपाईँ अन्त्यमा अब साधु हाम्रो अघोर बाबाले तपाईँलाई होइन मार्छु काट्छु भन्ने धम्की दिएपछि तपाईँले आक्रोशित पनि हुनुहुन्छ एक प्रकारले होइन?
आक्रोशित त अब उहाँलाई छेउमा भेटेको भए पनि तब मात्रै थाहा पाउनुहुन्थ्यो। अस्ति दुई चारजनाले थाहा पाए मन्दिरमा राति धम्की दिन त्यसरी नै आउने हुँदा दुई चारजना ग्याङ लिन आउने हुँदाखेरि थाहा पाइरहेछन्। अहिले त्यहाँ म बसेको ठाउँमा पनि अलिकति त्यहाँ सबैलाई यता पहिले दिल्लीतिर भारततिर बस्यो होइन, भारतमा 20 वर्ष बस्दा पनि उहाँ पनि देखियो, यस्ता साधु पनि धेरै देखियो, उहाँका गुरुजीहरूका अखाडीका पनि धेरै देखियो होइन, प्रशासन अधिकारीहरू पनि धेरै देखियो, गुन्डाहरू पनि धेरै देखियो, नेताहरू पनि धेरै देखियो धम्की दिने।
हजुर।
तर अहिलेसम्म त्यस्ता धम्की दिनेहरूले केही पनि नाप्न सकेको देखिएको छैन। उनीहरूका जीवन अझै उँधो नर्कमा गइराखेको मात्रै देखिएको छ। किनभनेदेखि
अघोर बाबाको चाहिँ कस्तो जान्छ होला अब जीवन?
अब उहाँको कस्तो जान्छ, उहाँ लाइफ ड्यामेज त अस्ति पहिले नै आफै भन्नुभएको थियो, अर्काको लाइफ ड्यामेज गरिदिन्छु मात्रै भनिँदो छ, मेरो पनि लाइफ ड्यामेज गरिदिने अरे। हेरौँ उहाँसँग हिम्मत छ भने आएर मेरो लाइफ ड्यामेज गर्न सक्नुहुन्छ अगाडिबाट, नभएदेखि म चाहिँ के भन्छु भने कुकुर भुक्दै गर्छन्, हात्ती हिँडिरहन्छ, उसलाई त्योसँग फरक पर्नेवाला छैन होइन। अनि घरमा बसेर जेसुकै भनेर हुने होइन, समाजमा अगाडि आउनुपर्ने कुरो हो। भोलि उहाँले आउन सक्नुहुन्छ, welcome भनिदिन चाहन्छु उहाँलाई, आएपछि बताउँ।
उहाँलाई खुलम खुल्ला च्यालेन्ज छ तपाईँको।
खुलम खुला, एकदम बिल्कुल खुलम खुला च्यालेन्ज छ उहाँलाई आउनेलाई होइन। म त्यस्तो उहाँ जस्तो मार्छु काट्छु केही पनि भन्दिनँ, भरे आएपछि उहाँले म के हुन्छ त्यो चाहिँ आफै थाहा पाउनुहुन्छ, या थाहा पाउन्न त्यो त्यतिखेर मात्रै समयले मात्रै भन्छ। अहिले मान्छेले पहिले भनेर हिँड्ने कुरा छैन। किन भन्नुहुन्छ भनेदेखि कसैलाई छल कपट
तपाईँ फोनहरू चलाउनुहुन्छ होइन, सबै इन्टरनेट पनि राम्रो चलाउनुहुन्छ, फोनबाट एकचोटि सम्पर्क गर्नु न, एकचोटि अघोर बाबालाई सम्पर्क गरेर।
अब यसो छ, ईर्ष्या द्वेष आदिहरू गर्ने हो नि हामी। अब के छ भनेदेखि उहाँसँग भेट भइगएछ लाइभ भन्ने सम्पर्क गर्ने हो, फोनबाट सम्पर्क गरेर उसले ऊ जस्तै भए पनि धम्की दिनेमा पर्छु होइन।
हो।
अस्ति उहाँ हङकङबाट एकजना भएपछि हुनुहुन्थ्यो, पहिले उहाँको मन्दिरमा बसियो, अहिले चाहिँ मलाई पनि धम्की दिँदै हुन्थ्यो फोन उहीँबाट। अनि मैले भन्न खोजेको भरे फोन काटिहाल्नु भयो।
ए
परारको साली एकजनाले पनि कुन चाहिँ कुकुर बाबा बोलो भनेर भन्दै थियो होइन। अनि मै हो त भनेर भरे लाइभ तपाईँको त्यो नेटबाटै लाइभ भिडियो कल गर्दै भरे बोल्ने बाटो नपाएर आफ्नो बन्द गर्नुभयो। किनभनेदेखि बोल्ने बाटो राखेको छैन, बोल्ने बाटो राखिसकेपछि अगाडि पाउने हो।
छैन।
उहाँलाई सन्देश, उहाँका जीवनलाई सुखमय जीवन बिताएर बस्नुहोस्। अनि मार्ने इच्छा हुँदो रहेछ, त्यो पनि एकखेप मेरो पनि इच्छा छ अन्तिम तपाईँहरू जस्तै साधुबाट मर्ने, आएर पुर्याउन सक्नुहुन्छ आफ्नो इच्छा पनि, मेरो पनि इच्छा पुर्याइदिन सक्नुहुन्छ। धन्यवाद।
तपाईँको इच्छा पनि साधुबाटै मर्ने छ।
उहाँको इच्छा पनि अन्तिम इच्छा पुग्छ, मेरो पनि अन्तिम इच्छा सायद पुग्ला होइन। पाथिभरा मन्दिरको उसमा बसिएको छ, हेरौँ कसले के गर्छ। त्यो त उहाँ आएपछि अब मैले केही गर्नुपर्छ पर्दैन भन्ने भरे थाहा होला उहाँलाई होइन। बा पब्लिकले नि अचार बनाउने हो कि के थाहा, त्यो पनि भरे थाहा नहोला होइन। पब्लिकले नि अचार बनाउन सक्छन्। अब उहाँका ग्याङ गुट
तपाईँले रिस डाहा गरेको त होइन, अघोर बाबाले चाहिँ बाबा त्यसरी भाइरल हुनुभयो अथवा श्रीमती ल्याउनु भयो भनेर त्यसो गरेर त होइन नि।
ए प्रभु, उहाँको भाइरलसँग उहाँ विश्वको ब्रह्माण्डको व्यापी रावण पनि सबैभन्दा निच राक्षसको कर्म गरिसकेपछि ऊ निच तत्त्व प्राप्त गरेर उहाँलाई रिस राख्दा उहाँलाई स्वास्नी ल्याउनु भएन, स्वास्नी ल्याउनलाई उहाँलाई 10वटी 20वटी पनि ल्याउन सक्नुहुन्छ र पहिले पनि ल्याउनु भएको थियो, अहिले पनि ल्याइहाल्नु भयो, फेरि देखाइहाल्नु भयो। साधु भएर पनि भने असाधु हुँदा उहाँको कति संयमता हुनुहुन्थ्यो उहाँ, त्यसको चाहिँ विचार गरौँ न पहिले होइन। र उहाँले जुन बोलेका कुरा छन् त्यही कुराले पछाडि उहाँलाई नि आफै साह्रो पार्ने कुराहरू हुन्। साधुले त नभए अर्काको विखण्डन त त्यसरी गर्नु त नहुने हो, तर साधुताका नियम र परिकर नियमलाई उल्लङ्घन गरेर हिँड्छ भनेदेखि त विखण्डन गरिन्छ नि गरिन्छ। काहीँ पनि बोल्न सक्छु र म काहीँ पनि कुनै ठाउँमा गएर बोल्न सक्छु धर्मको लागिलाई, यो तपाईँका नियमका लागिलाई। उहाँ मात्रै होइन, मसँग धेरै आउनुभयो, धेरैले धम्की दिनुभयो, डन्डा लिएर आए, त्रिशुल लिएर आए होइन, विभिन्न प्रकारका ग्याङ ग्याङ लिएर आए, पुलिस बोकेर आए कति, त्यस्तो पनि आजसम्मको जीवनमा देखियो होइन। र भरे आखिरी के भयो भनेर भन्दाखेरि फर्केर चुप्पा लगाएर गए, अपमानित आफै हुँदै आफ्नै कर्मले आफै अपमानित भएर गए। मैले त बोल्नु पनि पर्दैन, किन बोल्ने, सत्य धर्ममा रहिसकेर।
भनेपछि अब अघोर बाबा पनि त्यस्तै हो।
अब उहाँको त त्यो पहिलेदेखि नै मै भारतमा जाँदाखेरि भनिगएँ नि त, अघोर सिद्धान्तका साधुहरूलाई घरभित्र पनि प्रवेश गर्न कसैले दिँदैन, ऊ बाहिरै बस्नुपर्छ, भिक्षा मात्रै दिएर हिँड्छ, सुत्नु पऱ्यो भने पनि उसलाई बाहिर पनि कसैले दिँदैन अघोर सिद्धान्तलाई र नागा सिद्धान्तलाई। किन भनेदेखि उनीहरूको असंयमता। अहिले नारी देख्यो त अहिले फल्छ भने भरे तपाईँको छोरी चेलीलाई पनि उसले बिताइदिन्छ पछाडिबाट। र ती काण्डहरू यहाँ नेपालमा पनि अनेकौँ भइरहेका छन्, अनेकौँ सबै मत मतान्तरवादीहरूले, अनि धेरै जसो यो मत मतान्तरवादीहरूले आफ्नै गुरुजीहरूका मतलाई नै बदनाम गरिरहेका छन्, हामीलाई बदनाम गरेको छैन, मलाई केही भएको छैन अहिले। र उहाँले आउनु भएर मलाई मारि नै हाल्नु भयो भने मलाई केही हुनेवाला छैन, किन भन्दाखेरि एक दिन नष्ट हुने शरीर हो, अनि नष्ट हुने शरीरलाई मैले किन डराउने होइन। त्यस्ता फटा बदमासहरूलाई त म त अझै स्वागत गर्छु, आउनुहोस्, फटा बदमासहरू धेरै सुध्रिसके, सुध्रिने विचार छ भने बरु आउनुहोस् होइन। धेरै बिग्रिसक्नु भएको रहेछ साधु भएर, साधुता ज्ञान लिने इच्छा छ भनेदेखि बरु आउन सक्नुहुन्छ। योग साधन प्राणायाम सिकाएर अर्कालाई पनि सिकाएर परोपकारको मार्ग दर्शाएर बरु पठाइन्छ। परोपकार नगर्ने, अर्कालाई हत्या हिंसा सङ्केत हो त्यस्तै दिने साधु भएर मुखमा आयो जे पायो त्यही बोल्ने, जे पायो त्यही खाने, बच्चाहरूलाई गाँजा भाङ धतुरो व्यापार गर्ने होइन, विभिन्न अखाडा चलाउने, उहाँहरूका त मत मतान्तरै त्यस्ता हुन्। भारतमा पनि गएर हेर्नुहोस्, अहिलेको समयमा साँच्चै भन्नुहुन्छ भनेदेखि मिडियामा आज बोल्दाखेरि आज कुनै साधु आएर बोलो, अहिलेको समयमा जति पनि तपाईँका स्मग्लिङका अखडाहरू जति पनि गाँजा भाङ धतुरोका दुई नम्बरका अखडा छन् नि, यी अखडामा नागा सम्प्रदाय र तपाईँको अघोर सम्प्रदायको यहाँदेखि भारतसम्म ग्याङ छ र यिनीहरू नि बाहिर विदेश हुँदै पनि सप्लाई गर्ने हुन् र उनीहरू पनि फँसेका कति जेलैमा वहीँ जाइसक्नु भएको होला भइसके एक दुई खेप सायद भारतमा बस्दाखेरि होइन। नभए त्यो कमण्डलु चोरे जस्तो स्टेसन मुनि बसेर मान्छेलाई दुनियाँभरका अघोरका डर देखाएर लुटे जस्तो यो जङ्गी बाबा नसोच्दा पनि हुन्छ। किन भन्नुहुन्छ भनेदेखि नभएदेखि उत्तर मात्रै नभएर छेउमा आउँदाखेरि प्रत्युत्तर पनि बडा तगडा पाउनुहुन्छ उहाँहरूले।
प्र्याक्टिकल रूपमा, अहिले त मौखिक रूपमा मात्रै पाउन सकिन्छ, प्र्याक्टिकल रूपमा पनि त्यो आफ्नो अगाडि भोग्नुहुन्छ।
भनेपछि तपाईँमा त्यतिको क्षमता छ।
क्षमता छैन, उहाँ पुरुष हुनुहुन्छ र उहाँलाई साँच्चै पिताजीले जन्माएकै हो र उहाँ साँच्चै साधु नै हो र त्यतिका साधुका ज्ञान छैन भने अगाडिबाट खुला च्यालेन्ज गरेर उहाँबाट आउन सक्नुहुन्छ, म नाइ भन्दिनँ। उहाँका ज्ञानसहित अगाडि नै फोन गरेर या गुट लिएरै आउन सक्नुहुन्छ अगाडिबाटै। दिउँसै दिन दहाडै पछाडिबाट त नामर्दहरूले मात्रै हुन्, कप्टीहरूले मात्रै होइन। अब सम्प्रदाय त कप्टी नै हो उहाँको, किनभनेदेखि अघोर भनेको तपाईँको तान्त्रिक हो, तान्त्रिकलाई जेलमा पनि हाल्छन्, तान्त्रिकको रिपोर्ट लाग्यो भने जेलमा पस्नुपर्छ उसले समय अवधि अनुसार, किनभनेदेखि तान्त्रिक छलकपट। त्यस कारणले गर्दा उहाँ त्यसो छैन। उहाँलाई अन्तिममा यही सन्देश मेरो, उहाँलाई आउन सक्नुहुन्छ, प्र्याक्टिकल पनि एक दुई खेप हेरौँ, भेटेर गरेर हेरौँ, प्र्याक्टिकल थाहा हुन्छ त्यतिखेर।
दुईजना भेटेर मार्ने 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 मार्ने
मार्ने होइन, उहाँलाई म मार्ने भन्दिनँ, उहाँले मार्ने धम्की दिन्छ, धम्की दिनेलाई मेरो दरबारमा, मेरो कुटीमा दरबारमा भन्दिनँ होइन, झुप्रोमा बसेको छु, कतै मन्दिरमा बसेको हुन्छु, कतै कसैले दिएकोमा बसेको हुन्छु, कहिले 7 दिन बस्छु, कहिले महिना दिन बस्छु, कहिले 2 महिना बस्छु, मौका पऱ्यो भने जिन्दगीभरि पनि बस्छु।
उहाँले त मार्ने भन्नुभयो नि त तपाईँलाई होइन?
अब त झन् त्यसै त्रिकालेश्वर योगपीठ बनिन थालेको छ, त्यसको निर्माणका लागि हामीले सुरुवात सबैसित एउटा यो भइराखेको छ होइन। अब उहाँलाई त्यस्तो मा अब आउन मन लाग्छ साधुताका सङ्ग आफू पहिले बलियो भएर आउनु होइन, हात हतियार वेद शास्त्र धर्म गुरु श्रीमती माता पिता सबै बोकेर आउनु होला, नभए भरे साह्रो पर्छ, फेरि फर्केर जानलाई भरे साह्रो पर्छ, किनभने म त केही गर्दिनँ, अर्काले नै गर्छ।
च्यालेन्जै हो त यो तपाईँको?
एकदम गुड च्यालेन्ज। किन मार्ने धम्की चाहिँ कसरी दिन्छ भनेदेखि त्योसँग डराउने त नामर्द पो त होइन। साधु नामर्द भएर होइन, मर्द भएर भएको हुन्छ। जो बात दवा से हो न सकी वो बात दुआ से होती है, जब कामिल मुर्शिद होते हैं तो बात खुदा से होती है। उसलाई अहिले थाहा रहन्छ, कसैलाई आडम्बरमा म गऱ्यो भनेर भने भन्दैमा ठुलो साधु भए जस्तो हुन थालेछ होइन, र आफ्नो मूर्खता प्रकट गर्न थाल्नु भएछ। त्यो आएर मेरो छेउमा प्रकट गर्न सक्नुहुन्छ। यही हो अन्तिम सन्देश। अब धेरै भन्न नचाहिकन म यतिमै धन्यवाद दिन चाहन्छु।
हवस् त, धन्यवाद।
धन्यवाद।